अडियन्सले कति ह्यान्डसम दया त फिल्ममा कस्तो कालो देखिने, रियलमा क्या ह्यान्डसम भन्दै थियो। दया आफूले आफूलाई कतिको ह्यान्डसम लाग्छ तपाईँ?
मुस्किलले ऐना हेर्ने मान्छे हो म।
जितु दाईलाई त आज के भइरहेछ भने केटाहरूले I love you I love you को बर्सात दिइरहनु भएको छ।
के भइरहेछ बिचमा एकजना केटीले पनि भन्नुको धन्न इज्जत राखिदिनु।
त्यही त, बढी चाहिँ केटाहरूको I love you थियो।
होइन, अब अहिले केटा नि केटी I love you ठुलो कुरो हो होइन।
तपाईँ I love
भन्दिनँ।
Love you, I love you. एकदम छुच्ची हुनुहुन्छ फिल्ममा होइन? अब केटीले पनि I love you भन्दा तपाईँ घर जान सक्नुहुन्छ त, अब ढाडु भाँचिँदैन?
भन्न सकिँदैन उहाँले त।
म चाहिँ एकदमै धेरै एनिमल लभर हो होइन, धेरै त पेट्सहरू एकदमै धेरै मनपर्छ। अनि सानो सानो हुन्छ नि, सानो हुँदा पनि बाटोमा भेट्यो भने लिएर आइहाल्ने अनि घरमा कुटै खाने।
उमेरको हिसाबले भन्दा नि कामको हिसाबले दाई मेरो दाई हो होइन। अनि अब दाईलाई मैले नागरिकता पनि पल्टाएर हेरेको छुइनँ, दाईलाई उमेर पनि सोधेको छुइनँ।
यहाँहरू सबैलाई धेरै फेरि पनि धन्यवाद। आज पहिलो सो नै हजुरहरूले बोनी गरिदिनु भयो। बोनी एकदम राम्रो भएको छ। बोनी राम्रो भएपछि व्यापार एकदम राम्रो हुन्छ।
इन्स्टाग्राम अथवा फेसबुक अथवा टिकटक सबै स्टोरीमा आफ्नो कुरा चाहिँ राख्नु पाइन्छ, फिल्मको क्लिप चाहिँ खिचेर राख्नु पाइँदैन।
सबै एकदम दाजुभाइ, आफ्नै दाजुभाइले पनि अब पढ्दाखेरि चाहिँ ऋण पताउँदैन।
बवाल छ है फिल्म, सबजना हेरेर आउनु। बवाल थियो कि सब स्टोरी।
3, 2, 1,
Thank you.
हजुर नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद। आज हाम्रो चलचित्र कार्साङको पहिलो दिन, पहिलो प्रदर्शनीमा हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो नडाटी भनिदिनु होला। यो हाम्रो डिरेक्टर पहिलो प्रयास हो हाम्रो डिरेक्टर एम शेर्पाको। यसमा हामी अहिले त यति मात्रै छौँ, तपाईँहरूसँग भेट्न आएका हामी चारजना कलाकार मात्रै यो देखिरहेको छु। एम पनि यहीँ थियो, कता छ एम? तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आजभोलि त सोसियल मिडियामा लेख्न मन लाग्छ, लेखिदिनु होला, ठिक छ? यहाँहरू सबैलाई धेरै फेरि पनि धन्यवाद। आज पहिलो सो नै हजुरहरूले बोनी गरिदिनु भयो। बोनी एकदम राम्रो भएको छ। बोनी राम्रो भएपछि व्यापार एकदम राम्रो हुन्छ। हामी सबै कलाकारको तर्फबाट, प्राविधिकको तर्फबाट हजुर सबैलाई धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ, यस्तै फिल्म लिएर आउनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सुन्दरी नायिकाबाट दुई शब्द।
यहाँको मुहार हेर्दा साँच्चै नै तपाईँहरूलाई मन पर्यो जस्तो लाग्छ यो फिल्म। यहाँले दाइहरूले भने जस्तै सोसियल मिडियामा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा होइन कस्तो लाग्छ मजाले भनिदिनु होला तपाईँहरूको साथीहरूलाई। अब आजबाट त तपाईँहरूले जस्तो साथीहरूले भनिदिनुहुन्छ उहाँहरूले त्यस्तै तरिकाले आएर हेर्नुहुन्छ होइन। राम्रो भनिदिनु, सायद सबैजना राम्रो लाग्यो, त्यही भएर राम्रो छ फिल्म हेर्न जानु होला, भनिदिनु होला। सबै ठाउँमा चलचित्र लागिरहेको छ, भनिदिनुहुन्छ नि है।
एउटा रिक्वेस्ट चाहिँ मैले गरेँ, सृजनाले भने जस्तो इन्स्टाग्राम अथवा फेसबुक अथवा टिकटक सबै स्टोरीमा आफ्नो कुरा चाहिँ राख्नु पाइन्छ, फिल्मको क्लिप चाहिँ खिचेर राख्नु पाइँदैन। यो चाहिँ नि तपाईँहरू मार्फत अरू साथीहरूलाई पनि भनिदिनु होला। धन्यवाद।
एकदम राम्रो लाग्यो।
सबै एकदम दाजुभाइ, आफ्नै दाजुभाइले पनि अब पढ्दाखेरि चाहिँ ऋण पताउँदैन।
बवाल छ है फिल्म, सबजना हेरेर आउनु होला। बवाल थियो कि सब स्टोरी
राम्रै राम्रो स्टोरी छ अनि
राम्रो लाग्यो, राम्रो राम्रो एकदम
राम्रो छ, दामी छ,
दामी लाग्यो। खतरा फिल्म,
कल्चरै बवाल लाग्यो, बवाल।
एकदम दामी छ,
राम्रो छ।
खतरा खतरा खतरा,
एकदम राम्रो छ, राम्रो छ।
असाध्यै राम्रो छ। स्थानीय परम्परा, संस्कृति, रीतिरिवाज, चालचलनको यो फिल्मको माध्यमबाट उजागर भएको छ। असाध्यै राम्रो छ है।
राम्रो, एकदम राम्रो थियो कि स्टोरी नै राम्रो लाग्यो कि।
नयाँ नयाँ हिरोइन कस्तो लाग्यो?
राम्रै हुनुहुन्छ।
एक्टिङ चाहिँ कस्तो लाग्यो?
राम्रो छ हजुरको, कस्तो राम्रो लाग्यो साँच्चै।
छेउमै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ? नलजाइकन।
ए भयो।
तपाईँहरूलाई कस्तो लाग्यो नयाँ हिरोइन? दयाको नयाँ हिरोइन
एकदम राम्रो लाग्यो, एक्टिङ पनि धेरै राम्रो हुनुहुँदो रहेछ।
उहाँ चाहिँ धेरै इन्सपायरिङ क्यारेक्टर उहाँले।
हिरोइनको लागि भन्दा हिरोलाई I love you.
Thank you.
तपाईँ I love
हजुर, हजुरको गेटअपदेखि
भन्दिनँ। Love you, I love you.
अनि हजुरले अब सुखमा मात्रै नभएर दुःखमा पनि साथ दिनुभयो, त्यो क्यारेक्टर धेरै इन्सपायरिङ थियो। हाँसीको पात्र पनि
जितुजीको लागि हुटिङ हुन्छ कि हुँदैन? 3 2 1।
Thank you.
ल सबजना है ल।
कारसाङ मेन कारसाङको रोल चाहिँ कस्तो लाग्यो?
कारसाङ त छुटाउनु भएछ त।
कारसाङ त उइसिनु भएको छ नि,
लिएर आउनु पर्दैन नि कारसाङ।
कारसाङ चाहियो, चाहिएको।
चाहिएको त हो,
यो फिल्म एकदम सुपर
राम्रो लागेको छ, भेटेर धेरै खुसी भएको छ।
Bye bye.
के भन्न चाहनुहुन्छ दया सरलाई छेउमा?
एकदम राम्रो हुनुहुन्छ, एकदम फिल्म पनि हामीलाई एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। हामीले पहिल्यैदेखि हेर्दै आएको उहाँको फिल्म राम्रो छ,
भित्रैदेखि फ्यान हो।
एकदम खुसी छु, एकदम खुसी।
तपाईँहरू के भन्नुहुन्छ प्रत्यक्ष दयाहाङ सरलाई भेट्न पाउँदा?
धेरै खुसी लाग्यो, एकदम राम्रो। रियलमा झन् कति ह्यान्डसम हुनुहुँदो रहेछ। त्यहाँ त अलिक कालो कालो थियो होइन, मेकअपले होला।
रियलमा कस्तो लाग्यो आमा हजुरलाई? दया फिल्ममा राम्रो कि रियलमा राम्रो?
राम्रो लाग्यो, राम्रो लाग्यो। रियलमा राम्रो झन्।
अनि आमा कतिको फिल्म हेर्नुहुन्छ तपाईँ दया दाईको?
हेरिरहन्छु, हेरिरहन्छु, हेरिरहन्छु।
यो कारसाङ हेर्न आउनुको मेन कारण चाहिँ मतलब कारसाङ हेर्न जान आज आउनुभयो नि, किन मन परेर कि के?
मन परेर, मन परेर, राम्रो लागेर।
आज दया दाईलाई नि देख्न पाइन्छ। गुनासो धेरै थियो दाई, त्यहीँबाट सुरु गरौँ। प्रिमियरमा दयाहाङ राई किन आउनु भएन भनेर के पर्यो दाई खास?
म किन आइनँ यहाँ?
मैले भनिसकेको छु, मैले भनिसकेको छु।
मन्त्रकै कारणले नआउनु भएको छ।
त्यही त नि।
होइन, हाम्रो प्लानिङ बिहिबार थियो अनि बुधबार सरेपछि त्यो भएर टाइमिङ मिलेन हाम्रो। तर केही छैन, जितु दाई हुनुहुन्थ्यो, सृजना थियो, दिया थियो।
के गर्नु, यत्र यत्र अग्ला अग्ला हिरोनी छन्, म बिचमा फोटो खिच्नेलाई नि गाह्रो, खै दयाजी भन्छन्, खै दयाजी भन्छन्, मै खै भन्छु।
अनि त्यसपछि दाइ फर्स्ट सो माया पाइराख्नु भएको छ, कस्तो लागिरहेछ त आज?
खुसी लागेको छ, खुसी लागेको छ। हाम्रो मेहनत, हाम्रो कामहरूलाई दर्शकहरूले रुचाइदिनु भएपछि पक्कै पनि हामी काम गर्नेहरूलाई त खुसी लाग्ने कुरै भइहाल्यो नि।
सृजनाजी कस्तो भइरहेछ त?
म त आज त अडियन्सहरूसँगै पछाडि बसेर हेरेको थिएँ। मेरो अब फर्स्ट फिल्म, अनि फर्स्ट सोमा चाहिँ म चाहिँ पुरा एक्साइटेड भएर आएर हेरेको थिएँ, आफै टिकट काटेर है फेरि, होइन आफ्नो फिल्मको आफै टिकट काटेर हेरेको थिएँ। अनि दर्शकहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर बुझ्नको लागि पनि थियो कि, अनि कस्तो मजाले इन्जोय गर्नुभएको कि ओ my God, म त है जितु दाईको पार्ट, दिदीको पार्टमा त ओ my God यति धेरै हाँस्नु भएको है। अनि सबैले हेर्दै थियो क्या पुरा। अनि हाम्रो परिवारको चाहिँ अलिकति रुवाउने पार्ट छ, उहाँहरूको परिवारको हँसाउने पार्ट छ नि त। अनि हाम्रो परिवारको इमोसन सिनमा पनि उहाँहरू रुँदै हुनुहुन्थ्यो, अनि उहाँहरूसँग म पनि रुँदै थिएँ। निकै रमाइलो भयो। म रुँदै निस्केको थिएँ।
आँसु हो नि त, रोएको रोइ आँसु।
अहिले त बाथरुम गएर पुसिसकेँ।
सबै क्यामेरामा हेरै बोल्नु ल फेरि।
जितु दाईलाई त आज के भइरहेछ भने केटाहरूले I love you I love you को बर्सात दिइराख्नु भएको छ।
के भइरहेछ बिचमा एकजना केटीले पनि भन्नुको धन्न इज्जत राखिदिनु।
त्यही त, बढी चाहिँ केटाहरूको I love you थियो।
होइन, अब अहिले केटा नि केटी I love you ठुलो कुरो हो होइन, जसले भने पनि I love you ठुलो कुरो हो होइन, त्यो चाहिँ हो। अब कसले भन्यो भन्ने कुरामा नजाउँ न, जसले भने नि भने माया गरे त्यो नै ठुलो कुरा हो। यो नि किनभने कारसँग पनि त अब I love you भन्ने खालकै छ नि त।
दियाजीलाई कतिको मिस गर्नुभयो दर्शकहरूले I love you, अरू केटीले I love you भन्दा श्रीमतीलाई कति मिस गर्नुभयो?
फिल्मको श्रीमती मिस भएको छ, अहिले मलाई म्यासेज पनि गर्नुभएको छ, कहाँ हुनुहुन्छ दाइ तपाईँ भनेर। अब दिउँसोतिर भयो भने चाहिँ हिँडी मलाई खबर गर्नुहोस् है भन्नुभएको छ।
अहिले त अब मिस त भएको छ, अब दियाजी नि भइदियो भए अझ 4 जना ग्रुप हुन्थ्यो।
श्रीमती एकदम छुच्ची हुनुहुन्छ फिल्ममा होइन? अब केटीले पनि I love you भन्दा तपाईँ घर जान सक्नुहुन्छ त, अब ढाडु भाँचिँदैन?
भन्न सकिँदैन उहाँले त, उहाँ एकदमै एकदमै छुच्ची श्रीमतीमा पर्नुहुन्छ। हजुर, गाली गर्नेमा एकदम।
यता यम दाईलाई, दाई के भयो?
के छ? एम दाई त यही फर्स्टमै हाउसफुल छ, मक्ख हुनुहुन्छ नि।
ए, म त रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, त्यही हो।
हामी अरू दर्शक रुन्छन्, कलाकार हामी रुन्छौँ, उहाँ रुनुहुन्न, कन्फर्म छ।
हो, अरूलाई रुवाएर हाँस्ने डिरेक्टर हो।
होइन होइन, फिल्म चलेर मेकर चाहिँ रुने अवस्था चाहिँ पुग्नुहुन्न, दर्शक रोए त हुन्छ।
मैले भन्नु खोजेँ नि त्यही हो।
होइन, अब के भन्नुहुन्छ होला भन्ने कुरा त मैले सोचेको छैन, तर यो काम भनेको यो कुरालाई कारसाङले भन्नु खोजेको कुरालाई चाहिँ दर्शकले मन पराउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो र नयाँ कुरा थाहा पाउनुहुन्छ होला होइन, नयाँ पृष्ठभूमि, नयाँ परिवेश अनि भनौँ न एउटा नयाँ नौलो विषयवस्तु नै छ नि त। त्यस कारणले यो विषय यो नेपालको डाइभर्स कल्चरको एउटा पाटो चाहिँ नि उहाँहरूले महसुस गर्नु पाउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो, अझै लागेको छ, पक्कै पनि त्यो कुरा महसुस गर्नुहुन्छ होला। फ्याक्ट कुरा गर्दाखेरि चाहिँ अब म चाहिँ एक किसानकै छोरो भएको कारणले होइन, अब एनिमल बेगर लाइफ चल्दैन होइन, त्यस कारणले हामी जुनसुकै एनिमलसँग पनि नजिक भएरै आएरै बसेको मानिसहरू हौँ, त्यसरी हुर्केको मानिस हौँ। अधिकांश नेपालीहरूले चाहिँ नि एनिमल्सलाई चाहिँ नि सँगसँगै हुर्काइराखेको हुन्छन् होइन। हरेक एनिमलहरू विभिन्न प्रायोजनको लागि किन नहोस् अथवा सङ्गतको लागि किन नहोस्, त्यो चिज छ, त्योसँगको कनेक्सन हुनु स्वाभाविक कुरा हो। र अर्को कुरा चाहिँ नि हरेक मानिसहरू चाहिँ नि नेचरसँग अथवा प्रकृतिसँग नजिक हुन्छन् हो, मलाई त्यस्तो लाग्छ। त्योसँगको सबैको सहकार्य, जनावर, पशुपन्छी, मानिसहरूको सम्बन्धहरू हुन्छ नै, त्यस कारणले त्यो मन पराउनु हुन्छ होला भन्ने चाहिँ लागेको थियो, मन पराउनु भयो। म त पर्सनली अब के भन्छ सङ्गत गरेर हुर्केको मान्छे, कुरै भएन। सही सही।
होइन, म त अहिले दया सरले भने जस्तै म त गाई भैँसी दोहेरै, गाई भैँसी चराएरै, बाख्रा चराएरै आएकै मान्छे हो, गोरुको पुच्छर निमट्दै जोतेकै मान्छे हो। त्यस कारणले जनावरसँग प्रेम नभए त कुरै भएन। गाई भैँसी ब्याएर बाछा पाडा पाउँदादेखिको हामीले स्याहार गर्दै गर्दै हुर्काउँदै गरेको हरेक कुराहरू मैले भोगेर आएको छु। त्यस कारण जनावर भने त हाम्रो प्राणीहरू भनेको त प्राण भएको चिज हो। त्यस कारण हाम्रो एकदमै माया प्रेम त जस्ट डेफिनेटली भइ नै हाल्छ। कस्तो भने मेरै घरमा, हाम्रै गाउँमा पनि कस्तो हुन्थ्यो भने एउटा पाठो सानो जन्मिन्थ्यो अनि त्यो ठुलो बनाइसकेपछि दसैँलाई भन्ने कुरा हुन्थ्यो। पछि कस्तो हुन्थ्यो भने अब त्यही बाठो गऱ्यो गऱ्यो दसैँलाई भन्ने, दसैँमा खोरबाट ल्याएर फेरि त्यसलाई चाहिँ हत्या गरेर खाने एउटा प्रचलन त छ। त्यो गर्दाखेरि चाहिँ अनि पछि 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 हाम्रो गाउँतिर हामी सबैले नि बरु त्यो चाहिँ बरु बिक्री गर्ने अनि भेडा च्याङ्रे ल्याएर खाने, किनभने त्यति माया हुँदैन, सेन्टिमेन्ट भन्ने पनि कुरा गयो। त्यस कारण त्यो एउटा चाहिँ हुन्छ। र मलाई एमले स्टोरी भन्दाखेरि नि मलाई एकदम मन परेको र अहिले दया सरले भने जस्तै यो चलचित्र कारसाङ यदि मिस गर्नुभयो भने यो कुनै व्यापारका लागि भन्नैलाई भने होइन, मैले चाहिँ यो एउटा चलचित्र मिस भयो भने चाहिँ एउटा कल्चर चाहिँ मिस हुन्छ। किनभने यो रियल फिल्म त धेरै जनराको बन्छ, तर यसले कस्तो राम्रो चिज देखाएको छ कि यो एउटै ठाउँमा हुने एकदम टिपिकल कुरा हो नि त यो। अनि अब त्यो हामीले धेरै कुरा खोलाउन मिल्दैन जुन कारसाङ, त्यस कारणले यो चाहिँ एकदम फरक खालको छ एउटा जनावरसँगको ल। मलाई जहाँसम्म लाग्छ सबैले कारसाङ हेरिसकेपछि यो काठमाडौँतिर नि लाग्दैनन्।
म चाहिँ एकदमै धेरै एनिमल लभर हो होइन, धेरै त पेट्सहरू एकदमै धेरै मनपर्छ। अनि सानो सानो हुन्छ नि, सानो हुँदा पनि बाटोमा भेट्यो भने ल्याएर आइहाल्ने अनि घरमा कुटै खाने, सानोमा चाहिँ त्यस्तो थियो। अनि मेरो एउटा यो जुन फिल्म छ नि, यस सम्बन्धी अलिकति टच हुने मेरो पनि एउटा सानो स्टोरी छ। म अलिक सानो हुँदा कुखुराको चल्ला पेवा दिने चलन थियो गाउँघरमा होइन। अनि मलाई हामी सबैजनालाई दिनुहुन्थ्यो मम्मी बुवाहरूले। अनि एउटा चल्ला दिनुभएको थियो मलाई सेतो, मलाई पनि थाहा छ सेतै हाम्रो बोका छ, हाम्रो मेरो चल्ला पनि सेतै थियो होइन।
डिरेक्टर साहबलाई टेन्सन भइसक्यो, यिनीहरूले स्टोरी धेरै
होइन, त्यो त हाम्रो ट्रेलरमा आइसक्यो नि त होइन, त्यही भएर सेतो कलर त भन्नु आयो नि त होइन।
पोस्टर पनि छ।
अनि त्यो चाहिँ सानोदेखि मैले पालेकै, पुरा चारो दिने यस्तो माया गरेर पालेपछि ठुलो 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 भयो। अनि पछि चाहिँ काटेर खाने कुरा आयो घरमा होइन। अनि म यस्तो रोएको यस्तो रोएको, पछि त म नहुँदा काटेछ घरमा त मासु चाहिँ पाकिरहेको रहेछ, मासु पनि खाएँ। अनि भोलिपल्ट थाहा होइन, भोलिपल्ट थाहा पाएँ होइन, भोलिपल्ट थाहा पाएँ त्यो त मेरै आफ्नो कुखुरा रहेछ भनेर।
खाएपछि थाहा पाउनुभयो।
अनि त्यो त एकदमै धेरै रोएको थिएँ त्यो पल चाहिँ।
चलचित्रको म भन्छु 100 डेज यो चलचित्रले सबै हलहरूमा बनाएको खण्डमा अवश्य पनि कारसाङ सबभन्दा पहिले आउँछ होइन त? कारसाङ
मैले यो अस्ति नै डिमान्ड गरेको कुरा हो, कलाकारसँगै मलाई बोका।
कारसाङ अहिले मख परेर गाउँमा चाहिँ घाँस खाएर बसिरहेको छ होइन?
डिरेक्टर साहबलाई त यति टेन्सन छ कि बोकाको कुरा यहाँ कहाँबाट आयो भन्ने कुरा उहाँ बोल्न चाहनुहुन्न यो कुरामा।
अब त्यो अब स्टोरी यताउता होला, केही छैन, भन्नु भन्नु।
तपाईँ दया दाइलाई मनपर्ने जनावर के हो दाइ, सबभन्दा मनपर्ने?
हेर्नुहोस्, म नढाँटी भन्दाखेरि मैले कुनै चिजलाई नि मैले प्रिय बनाएको छैन। मलाई प्रिय लाग्ने त अब खुलेर भन्दाखेरि त मलाई जनावर प्रिय लाग्ने भने त रेड पान्डा हो होइन, किनभने रेड पान्डाको लागि चाहिँ म संरक्षण दूत हो, त्यस कारणले मैले खुलेर बोल्नु पर्ला होइन। तर हरेक जनावरको अस्तित्व छ यो प्रकृतिमा, अथवा कुनै पनि जीव जन्तु जनावरको उपस्थिति अथवा उसले बाँच्नु पाउनुपर्छ, किनभने त्यो इकोसिस्टमको लागि, त्यो ब्यालेन्सको लागि भए पनि हरेक मान्छे जसरी बाँचेको हुन्छन्, जनावर किटा फट्याङ्ग्रा सबै कुरा चाहिँ बाँच्नुपर्छ, तब मात्रै के हुन्छ भने एउटा सिस्टम चलिरहन्छ। एउटा चिज हराउनु भनेको करिब करिब त्यो पृथ्वीकै आयु हराउनु जस्तो, घट्दै जानु जस्तो हो कि होइन, ब्यालेन्स सिस्टम हराउनु जस्तो हो। त्यस कारणले प्रिय भनेको चाहिँ सबै नै छन् मेरो लागि, तर अति प्रिय चाहिँ रेड पान्डा हो।
आफै चाहिँ कतिको प्रिय हुनुहुन्छ तपाईँ आफ्नो लागि? अघि अडियन्सले कति ह्यान्डसम दया त फिल्ममा कस्तो कालोदेखि नि रियलमा क्या ह्यान्डसम भन्दै थियो, दया आफूले आफूलाई कतिको ह्यान्डसम लाग्छ तपाईँ?
मुस्किलले ऐना हेर्ने मान्छे हो म, अनि किनभने लाग्ने भए त दिनैपछि हेर्थेँ होला होइन। म आफूलाई चाहिँ थाहा छैन म कस्तो मान्छे हो भन्ने कुरा चाहिँ।
भाउजूलाई सोध्नुपर्छ, भाउजूलाई।
त्यो चाहिँ सही कुरा,
इन्डस्ट्रीमा ह्यान्डसम हिरो को हो त दयाहाङको नजरमा?
सही कुरा जितु दाइ, जितु दाइ, जितु दाइ। यस्तो पर्सनालिटी चाहिँ मान्छेको आफ्नो हुन्छ, ह्यान्डसम भन्ने भनेको कुरा पनि आफ्नै हुन्छ। पर्सनालिटीको हिसाबले सबैजना आफ्नो ठाउँमा उच्च स्थानमा छौँ जस्तो लाग्छ होइन, किनभने दाइसँग भएको स्वभाव मसँग नहुनसक्छ, मसँग भएको दाइसँग, अनि हरेक मान्छेको आफ्नो अस्तित्व हुन्छ। यो व्यक्ति चाहिँ हो भनेर म भोट गर्न मलाई इच्छा छैन। सब हरेक मान्छे आफ्नो आफ्नो ठाउँबाट तपाईँले भने जस्तो ह्यान्डसम पनि हुनुहुन्छ र एक किसिमको आफ्नो व्यक्तित्व बोकेकोहरू हुनुहुन्छ। दाइको व्यक्तित्व मैले लिनु सक्दिनँ नि त, किन कसरी सक्छु त?
किन
दाइको जुन हिसाबले भोगेर आउनुभयो, जुन हिसाबको अध्ययन छ, जुन हिसाबको के भन्छ सोसाइटीबाट आउनुभयो, म त्योभन्दा फरक हुनसक्छु। फरक हिसाबले हामीले बाँचेको समय अथवा यी कुराले नै हामी त्यत्तिकै हाम्रो व्यक्तित्वहरू फरक हुँदै जान्छ। त्यो नै हाम्रो सुन्दरता हो नि त। दाइ जस्तो म कहिले हुन सक्दिनँ, म जस्तो पनि हुन सक्नुहुन्न। त्यस कारण
त्यो नहुन सके पनि दाइ एउटा कुरा लास्टमा के अरे तपाईँहरूको उमेर अन्तर चाहिँ कति छ? को चाहिँ दाइ?
यस्तो छ, उमेरको हिसाबले भन्दा नि कामको हिसाबले दाइ मेरो दाइ हो होइन। अनि अब दाइलाई मैले नागरिकता पनि पल्टाएर हेरेको छुइनँ, दाइलाई उमेर पनि सोधेको छुइनँ, किनभने अब यस्तो हो नि त, हामी कलाकारिताको भूत चढ्नुभन्दा अगाडिदेखि दाइहरू इस्टाब्लिस्ड कलाकार हुनुहुन्थ्यो।
म दाइ भन्छु भन्न चाहन्छु।
अनि अब उहाँहरूको प्रभावहरू नै हामीमा परेको हुनसक्छ, परेको छ होइन। त्यो बिस्तारै हामी चाहिँ आयौँ। अनि अब दाइलाई त त्यो टेलिभिजनमा हेर्दा हेर्दा पछि के अरे फिल्म सबै ठाउँमा हेर्दा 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 गरेर आएको। अब उमेरको के कुरा गर्ने होइन?
उमेरको विषयमा म आज एकदम गौण कुरा गर्दैछु।
हजुर।
जसले 40 पछि उमेर सम्झिन्छ त्यो मान्छे सधैँ दुखी हुन्छ। त्यसकारण सुखी हुनु छ भने 40 कटेपछि उमेर नसम्झिने।
अनि दाइ 40 कटेपछि रमाउला भन्ने कुरा
त्यो रमाइहाल्यो नि, 40 कटेपछि रमाउँछ कि समाउँछ त्यो त हामीलाई थाहा हुन्छ। सुगर प्रेसर हरेक चिजले समाउँछ, यो नचाहिँदो कुरा हो। त्यसकारण उमेर 40 कटेपछि बिर्सिने र बैङ्क ब्यालेन्स एक समयपछि बिर्सिने, सबभन्दा आनन्द त्यही नै हो।
ओके।
यो कारसाङ नहेर्नुभएका दर्शकलाई किन कारसाङ हेर्ने एउटा मेसेज?
अघि जितु दाइले भन्नुभयो कारसाङ किन हेर्नु छ भनेदेखि हामीले जहिले पनि भनिआएका छौँ कि नेपाल भनेको चाहिँ डाइभर्स कल्चर सोसाइटी होइन, जियोग्राफिकली हामी डाइभर्स छौँ धेरै हिसाबले। यो फिल्म पनि त्यही भित्रको हामीले कहीँ देखेको तर कहीँ लुकेका कथा छन्, कुनै एक ठाउँको कथा हो। त्यस कारण हेर्नुहोस्, नेपाल बुझ्न सक्छौँ अझै आनन्दले।
ओके दाइ, अब तपाईँले यति धेरै कल्चरमा काम गरिसक्नुभयो, अब चाहिँ कुन कल्चरमा चाहिँ काम गर्ने मन छ, मतलब फिल्म गर्न मन?
धेरै कल्चरै गरेको छैन नि, धेरै एग्रिकल्चर होइन नि, एग्रिकल्चर हुन्छ।
अब एग्रिकल्चर Agriculture।
Okay, thank you so much. र यो माया
यहाँ हाम्रो डाइरेक्टर साहबलाई केही नभन्ने, यहाँ मोबाइल चलाएर बसिरहनु भएको।
होइन, मेरो भइसक्यो, मेरो भइसक्यो।
र म गजब गजब के भन्छु भने सिनेमा म यति चाहिँ खोल्छु, त्यो टेलरमा आएको कुरा चाहिँ भन्छु, जुन त्यहाँ झाँक्रीहरू सबै
अस्ति उहाँ डाइरेक्ट ढोकाको कुरा गरौँ भन्नुपर्छ उहाँ
रियल झाँक्रीहरू जो मन्त्र पढेर उ गर्नुहुन्छ त्यही हो। एकजना चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पनि रियलै हुनुभयो, त्यसमा त हामीले भनिहाल्यौँ। र उहाँको आफ्नै बुवा मेन झाँक्री, टिका झाँक्री मेन त होइन, यस झाँक्री गर्ने उहाँकै हो।
मेन होइन, मेन होइन, मेन झाँक्री चाहिँ हो, मेन त होइन।
र उहाँले आफ्नै गाउँको, आफूले देखेको, आफूले भोगेको, आफ्नै गाउँमा भएको घटना हुने संस्कृतिलाई एउटा चाहिँ कथाको रूपमा लिएर आउनुभएको हो। मैले अहिले पनि भने यो हेर्नु भएन भने एउटा चिज चाहिँ मिस हुन्छ, त्यस कारण यो हेर्नै पर्छ, किन भोलि ठाउँमा गएर ए यस्तो नि हुँदो रहेछ यार भन्ने हुन्छ नि त, होइन? भन्नु न अरू कुरा तपाईँ।
त्यही हो, बाँकी त्यही हो, त्यही हो, त्यही।
हो, हामी पनि त्यही लागेको, यो हेर्न छुट्नुभयो नि धेरै मिस हुन्छ हामीलाई नि हेर्दा।
त्यही आजबाट हलमा कति छ भने हेरे मात्रै छ नि, अरू त बोल्दै बोल्दैनन्।
आज मोबाइल हेर्ने।
Thank you so much र धेरै धेरै शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद।
Thank you, धन्यवाद सबै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।